यात्रा कस्तो भयो त?
दामी भयो।
महिलाको सिटमा बसेर आइयो होइन, महिलाको सिटमा बसेर आइयो होइन।
गजब बेइज्जती है।
सो ल हाम्रो लिम्बे आइसकेको छ। आमामा अमिर चाहिँ निदाइरहेको छ है, कस्तो सुतिरहेको छ।
अँ, सुत्यो भने त फेरि एङ्गल एङ्गलमा निकालिदिन्छ होला नि त फेरि। यस्तो तलबाट स्याहार्नु, यस्तो तलबाट स्याहार्नु।
ए सबैलाई रक्षा गरोस्। सो अलराइट गाइज, हामी टक्कपारामा अहिले खातबारी आइसकेको छौँ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
So alright everyone, welcome back to my another new episode. Welcome back to my YouTube channel. It's me Amir Karki होइन त। सो फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लगको साथमा। अनि आफ्टर लङ टाइम होइन, सो भ्लग ग्याप भएको भइगर्छ क्या, के भन्नु अब कन्टिन्यू दिनै पाएको छैन। फेरि आइसकेको छु अब त्यही नयाँ भ्लगको साथमा टक्क पारामा। अनि आजको न्यू कन्टेन्ट भनेको घर जाँदैछु, शङ्खसभा, मेरो खातबारी, त्यही हो। सो टक्क पारामा अब घर जाँदैछु। अनि आज बसको टिकट काटिसकेको छ होइन। अनि अहिले चाहिँ म चाबेलमा छु। अनि स्कुटर चाहिँ यहाँ दिपक दाईको रुममा राखेर अनि यहाँबाट चाहिँ म बस चढ्छु होइन चाबेलतिर। अनि अहिले 12 बजे बोलाएको छ। सो अहिले 10-15 मिनट बाँकी छ अझै। अनि टक्क अब यहाँबाट रेडी भइसकेको छु म होइन। अनि रेडी भइसकेर अब ट्याक्कसँगले अब जानुपर्ने हुन्छ चाबेल। सो अरू कुरा बसमा गरौँला के गरौँला होइन। मेरो साथमा हाम्रो टक्क लिम्बुच पनि जाँदैछ होइन। त्यो हामी दुईजना जाँदैछौँ, रमाइलो गर्दै जानुपर्ने हुन्छ। सो अनि घर चाहिँ किन जाँदैछु भने नि त्यो चाहिँ ट्याक्क भरेतिर भन्छु ल। सो ल स्कुटर यहाँ राखिदिएको छु मैले। म यहाँ छु, ब्याग पनि यहाँ रेडी भइसकेको छ। सो मेरो सामान त थोरै छ, घरमा लाग्ने सामानहरू अलिअलि के के कसो कसो लग्दा धेर भइहाल्छ, नत्र म त रीति हिँड्दिउँ भनेको थिएँ। सो ल अब म चाहिँ टक्क चाबेलमा जान्छु, 12 बजिसकेको छ। गाइस हामी निस्किसकेको छौँ चाबेलबाट, अहिले 12:30 भयो होइन। सो अब यहाँबाट कोटेश्वर जान्छौँ अनि अमिरलाई कोटेश्वरतिर भेटाउँछु। गाइस हामी कोटेश्वरबाट निस्किसकेको छौँ, अहिले भाटभटेनीबाट भइसक्यौँ होइन। सो लिम्बू चाहिँ त्यहाँ जडीबुटीमा बसिरहेको छ अरे, त्यहाँ पिकअप गरेर त्यहाँबाट लाग्नुपर्ने हुन्छ। ल अहिले लिम्बूलाई भेटेर अनि अरू गफ गरौँला होइन। सो ल हाम्रो लिम्बे आइसकेको छ। आमामा तिमीलाई उता बस भनेको हो नि,
कहाँ गएको है?
कति मिनट बस्यौ?
म धेरै बसिनँ, 4, 5, 10, 15 मिनट।
ल ल ल अब काठमाडौँलाई बिदाई गरियो यहाँबाट। हामी चाहिँ अहिले टक्क भक्तपुरमा छौँ होइन, चारदो बाटोमा। अनि यहाँ सप्तकोशीको काउन्टरमा। सो एकछिन यहाँ 5 मिनट रोकेको छ, अनि यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। लगभग अब 2 बज्न पनि लागिसक्यो, लगभग 2 बजी हिँड्छ होला यहाँबाट। यहाँबाट हिँड्छ कि सरर हो। अनि अरू अब खाना खान रोक्छ, त्यहाँबाट खाना रोक्छ, त्यस्तै त्यस्तै हो। सो अरू त्यस्तै हो। सो अनि म मेन चाहिँ खातबारी जानुको कारण चाहिँ घर पूजा पनि छ होइन, कुलको पूजा भनौँ न, हाम्रो छेत्रीहरूको देवाली भन्छ होइन। सो त्यो मनाउन पनि गएको मेन चाहिँ। अनि हल्का काम पनि छ, अनि त्यही हो। 15-20 दिन बसिन्छ होला। त्यतिघडीमा नयाँ नयाँ कन्टेन्टहरू आउँछ तपाईँलाई। सो नयाँ नयाँहरू अब कुल पूजाहरू पनि आउँछ क्या। सो बबाल रमाइलो हुन्छ। सो हेरेर साथ दिइराख्नु होला अरू अरू भिडियोमा पनि होइन। यो चाहिँ नालाको बाटोको जाम हो यो चाहिँ। सो उता बाटो बनाइरहेको कारण चाहिँ बनेपा सिधै डाइरेक्ट बनेपा निस्किन्छ यो बाटो चाहिँ। सो जाम खत्रै रहेछ यहाँ। अब यहाँबाट बनेपा डाइरेक्ट निस्किन्छ, यता साँगाहरू चाहिँ पुरै बाटो बनाइरहेको छ क्या, यो बाटो जाँदैछ। सो यो चाहिँ बनेपाको हाइवेको बाटोको हालत हो। सो बर्खा लागिसक्यो, यस्तो छ बाटोको हालत, हिलै हिलो हिलै। सो हामी चाहिँ अहिले धुलीखेलमा छौँ होइन। अनि खाजा खाँदैछौँ, खाजा नरोकेको छ। लगभग अहिले 3, 3:30 हुन आँट्यो। अब यहाँबाट एकैचोटि हामी बर्दिवासमा खाना खान्छौँ होइन।
सो त्यही हो, अब बिचा बिचामा सिनेमेटिकहरू हुँदै गर्छ होइन। भित्र अब गीतको अब निदाइन्छ त्यस्तै हो। सो अब खाजा खाइयो अनि यहाँबाट लागिन्छ। यहाँबाट भ्यू बवाल देखिन्छ। दामी छ है, पानी परेर आकाश चाहिँ खुल्ला भइरहेछ। यो घर अझै निकालिसकेको रहेछ, जस्ताको त्यस्तै पिच गरेको रहेछ होइन, तर अरू चाहिँ जस्ताको त्यस्तै छ। अझै बनाएको हाम्रो अमिर चाहिँ निदाइरहेको छ है, मस्त सुतिरहेको छ। खाजा खाएर निस्केको होइन, म निदाम भनेको निदाउनै सकेको छैन होइन। अब अमिर चाहिँ फेरि कति छिटो निदाइसकेको छ। उठ उठ,
सुत्नै भएन है यहाँ त फेरि जे पनि हुनसक्छ।
बोलेरै बलात्कार गरिदिन्छु म, बोलेरै बलात्कार गरिदिन्छु म।
अरे कहना क्या चाहते हो?
होइन होइन, अँ सुत्यो भने त फेरि एङ्गल एङ्गलमा निकालिदिन्छ होला नि त फेरि, यस्तो तलबाट
सो ब्याकग्राउन्डमा गीत बजिरहेको छ, त्यही भएर धेरै बोल्नु भएन होइन। अब म पनि सुत्छु अब होइन, एकैचोटि अब बर्दिवासतिर उठ्नुपर्ने हुन्छ, नत्र सिन्धुलीकोतिर यसो सिनेमेटिकहरू देखाउँला। सो भ्यू जे भने होइन, त्यही हो। र अहिले त्यो बाढीहरूको नजरा हेर्दैछु, त्यो देखाउँला होइन। सो रोसी खेलाले मेन बगाएको ठाउँ चाहिँ यिनीहरू नै हो, त्यो पुरै बाटै बगाएको क्या यो एरिया चाहिँ एकदम। बाढी आएर पुरै रातो माटोको पानी छ, पुरै रातो माटो छ, पुरै खतरै पानी परेको रहेछ माथितिर। यहाँ पुल हाल्न आँटेको रहेछ। यो एरिया त ध्वस्तै पारेको नि त। ए सबैलाई रक्षा गरौँ। हामी अब सिन्धुली लागिसकेको छौँ होइन। अनि अब यहाँबाट टर्निङ टर्निङ ल गीत बजिरहेको छ, गीतको धुनमा अब निदाउनु पर्ने हुन्छ। सो अलराइट गाइज, हामी चाहिँ टक्क पालामा अहिले सिन्धुली गढी। सो ब्याकग्राउन्डमा होइन सेल्फी डाँडा भन्दा पनि हुन्छ। यहाँ चाहिँ हल्का फलफुल काँक्राहरू मिठो पाइन्छ नि त यो सिन्धुलीको होइन, सुन्तलाहरू त्यो बबाल बबाल पाइन्छ। सो यहाँ अब त्यही खाएर होइन यसो हल्का चाहिँ निदाइएको थियो। अनि तपाईँको अब बेलुका भयो यहाँबाट, अनि हाम्रो अब बर्दिवाससम्म हो, त्यहाँबाट त्यहाँ खाना खाने। अब खाना त म खान्न होइन, यो बर्दिवासहरूको यो साइडको म खानै खान्न, पहिले काबु भइसकेँ। अब अरू केही केही खाम्ला होइन, भोक लाग्यो भने, अन्त त्यस्तै हो। अन्त खाँदैन। अब यहाँ फलफुल खाइन्छ, अनि हेरौँला त्यहाँसम्म के कसो भोक लाग्छ होइन। टक्कसँगले यहाँबाट अब जानुपर्ने हुन्छ। फलफुलहरू अब यतातिर छन् होइन, सो धेरै ठाउँ छ। सो हामीले अब यहाँ खान्छौँ, हाम्रो अमिर यहाँ बसिरहेको छ। सो ल है त, फलफुल आइसकेको छ। ल है त, अब ल्याम ल्याम हानौँ, निन्द्रा हट्छ। सो गाइज टक्क पारामा अहिले 8:30 भएछ। बर्दिवासमा खाना खान रोकेको छ होइन। सो यो चाहिँ एउटै मात्रै होटल हो क्या, सो धेरैवटा बस रोक्ने ठाउँ। सो यहाँ चाहिँ लास्ट जोत्तु पाइन्छ क्या, भन्नाले त्यो भाततिर पनि सोडा सोडा हालिदिन्छ क्या, अनि पेटहरू खराब गर्ने त्यो टाइपको हुन्छ। सो म चाहिँ खानासाना खाँदिनँ, अमिर पनि खाँदैन, अब अमिर पनि काबु भइसकेको रहेछ। सो वरिपरि केही खानुपर्ने हुन्छ, यहाँ चाहिँ नखाँदा नि हुन्छ। सो गाह्रै पार्छ, ओभरै पार्छ। सो त्यही हो। ल अब पुरै यहाँ त केही छैन, पुरै अन्धकार छ होइन अब वरिपरि, अनि गर्मी गर्मी छ, हावा पनि तातो तातो छ। सो त्यही हो। ल अब गएर यसो चटपटे सटपटे हान्नुपर्छ होला, अरू केही छ भने होइन। यहाँ ठेला चाहिँ रहेछ अगाडि चटपटे पाउने, पोहोर चाहिँ त्यही चटपटे खाएको थियौँ, यसपालि अब कता केही खानुहुन्छ सो हेरौँला ल। सो गाइस हामी चाहिँ यता ट्याक्क बस रोकेकै साइडमा नेवारी खाजा घर रहेछ। सो यहाँ ट्याक्कसँगले नेवारी खाजा सेट खाइरहेको छौँ होइन। सो त्यहाँभन्दा त फार बेटर छ यहाँ। सो त्यही हो, अब यहाँ खाएर अनि त्यहाँ जानुपर्ने हुन्छ। सो गाइज हामीले चाहिँ टक्क नेवारी सेट खाजा खाइसकेको छौँ। सो मिठो बवाल मिठो थियो होइन। अनि काठमाडौँ जस्तो थोरै थोरै दिँदैन रहेछ क्या, धेरै दिँदो रहेछ। एक एक प्लेट माग्यौँ, खाइसकेन क्या, बल्ल तल्ल तल्ल मासु मासु खाएर त्यो अरू चिज चाहिँ सबै फालेर आइसक्यौँ होइन। तर टेस्टी थियो क्या। सो टक्कसँगले यस्तो होटलमा खानुभन्दा चाहिँ साइडतिर यसो उसो हेर्नुपर्छ क्या, अनि मजा हुन्छ क्या। सो योतिर चाहिँ त्यही जाँदा हुन्छ, नेवारी खाजा घरमा जाँदा हुन्छ, एकदम मिठो थियो बवाल थियो। सो ल अब हामी चढ्छौँ, अब चाहिँ सुत्ने हो मस्त, बिहान मात्रै उठ्ने हो ल है त। सो अलराइट गाइज, सो अहिले चाहिँ टक्क 4 बजेर त्यस्तै 12-15 मिनट भएको छ होइन। अनि म चाहिँ ट्याक्कसँगले अहिले हिलेमा छु, ट्याक्क हिले चोकमै होइन। अनि यहाँबाट चाहिँ दुईवटा बाटो छ क्या खातबारी जाने। सो यो तल्लो बाटो, त्यो परको माथिल्लो बाटो। सो दुईवटा बाटो हुनेछ। लगभग दुईवटा बाटोमा 2 घन्टाको फरक छ क्या, 2-2.5 घन्टाको फरक छ क्या। सो माथिल्लो बाटो गयो भने चाहिँ 2.5 घन्टा ढिलो हुन्छ क्या, चैनपुर हुँदै जानुपर्छ। सो तलको बाटो चाहिँ छिटो छ क्या, खोलाको बाटो, अक्करको भिर हुँदै जाने बाटो चाहिँ छिटो छ। सो हाम्रो बस चाहिँ सप्तकोशी चाहिँ माथिल्लो बाटो जाने पालो रहेछ क्या। अनि त्यही भएर अनि यहाँ एक्सचेन्ज भइरहेछ, बनेपा र सप्तकोशीको मान्छेहरू तल्लो बाटो जाने तल्लो बाटोमा बस्ने, बनेपामा बस्ने, माथिल्लो बाटो जाने सप्तकोशीमा बस्ने, त्यो तरिकाले भइरहेछ। हामी चाहिँ अहिले बनेपामा सिफ्ट भएको छौँ होइन, सिटमा बसी पनि सकेको छौँ। अहिले त यहाँ पुरै हावा चलिरहेछ, एकदम चिसो ठाउँ हो क्या यो। अनि बबाल जाने, अनि त्यही हो, हावा खाँदैछु गर्मीले क्या वाक्कै पाकेर। सो ल अब चढेर होइन, अनि अब चाहिँ टक्क उज्यालो हुन्छ, हल्का सिनेमेटिक खिचेर यसो उसो देखाएर अनि खातबारी पुग्नुपर्ने हुन्छ। लगभग अब 2-2.5 घन्टामा त पुगिन्छ पनि होला, 2 घन्टामा त पुगिन्छ पनि। लिम्बू चाहिँ त्यहाँ भनौँ न सिट कब्जा गरिरहेको छ अहिले। फेरि यता तल्लो बाटो जाने धेर थियो भने फेरि सिटै जान्छ क्या, उभिएर जानुपर्ने हुन्छ। सो त्यही भएर कब्जा गरिरहेको छ। म चाहिँ निस्केर यसो अपडेट दिउँ न भनेर नि। सो ल भित्र चाहिँ अब गीतसित हुन्छ, ब्याकग्राउन्ड स्याकग्राउन्डले त्यस्तै हो, ल्याङ भइरहेको हुन्छ। सो ल अब अहिले हामी चाहिँ टक्क बनेपा बसमा चढिसकेको छौँ। फेरि ट्याक्कै सिट पनि सेम छ क्या। सो सप्तकोशीमा पनि यही सिटमा बसेको, अहिले बनेपा पनि यही सिट छ। कस्तो लागिरहेको छ त सिट? सेम सिट सिट, तर माथि चाहिँ मैला सिट, मैला सिट बसिरह, मैला सिट बसिरह। तर त्यहाँ चाहिँ थिएन है मैला सिट, यहाँ चाहिँ मैला सिट रहेछ, तर केही छैन। यताकोलाई मैला सिट थाहा हुँदैन क्या, त्यो नाइट बसमा मैला होइन, पुरुष यता हातभरि काठमाडौँको लोकल बसमा मात्रै हो। सो ल हामी तल्लो बाटो लागिसकेको छौँ। अब बिस्तारै सिनेमेटिक खिच्दै जानुपर्ने हुन्छ। अक्करको भिरतिर बवाल बवाल सिन हुन्छ। हामी टक्क अहिले हाम्रो सङ्खुवासभा जिल्ला प्रवेश गरिसकेको छौँ। सो यहाँ चेकपोस्ट छ होइन, यहाँ अगाडि चेकपोस्ट छ, त्यहाँ चेक गरेर अनि जानुपर्ने हुन्छ। सो यो केवा बेसीबाट चाहिँ हामी सङ्खुवासभा छिर्यौँ क्या। यहाँबाट एउटा पुल छ, यो खोलाबाट चाहिँ यता सङ्खुवासभा भयो क्या। अब यहाँबाट आफ्नै जिल्ला मस्तसँगले जाने हो। अब त लगभग 1 घन्टा पुगिन्छ।
के भयो? चेकिङमा होला है।
यहाँबाट उताको जिल्ला चाहिँ कुन हो? काठमाडौँ ए धनकुटा, धनकुटा उता नि जिल्ला।
धनकुटा।
सो उता चाहिँ धनकुटा जिल्ला, यता सङ्खुवासभा। बोर्डर चाहिँ ठ्याक्क त्यो खोला छ। सो यहाँबाट चाहिँ हामी आफ्नो जिल्ला सङ्खुवासभा छिरिसकेको छौँ होइन। ट्याक्कसँगले यतापट्टि अर्कोपट्टि चाहिँ सिनहरू बबाल आउँथ्यो, सिनेमेटिकहरू। सो त्यो खोलाहरू दामी दामी थियो होइन। यता चाहिँ हल्का भिर पाखाहरू छ। सो अहिले चाहिँ हामी सभा खोला आइसकेको छौँ। त्यहाँ बाटो छुट्टिने थियो त। सो चैनपुरको बाटो चाहिँ यो बाटो आउने हो। हामी चाहिँ अहिले यो बाटो आएको है, तल्लो बाटो। लगभग 2 घन्टाको फरक छ क्या यो बाटो। हामी अनि अहिले आइसकेको छौँ। बाटो बनाउँदै रहेछ। 6 बज्न अझै 8 मिनट बाँकी भनेपछि लगभग 2 घन्टामा आइने रहेछ क्या। अहिले यता सङ्खुवासभा आइसक्दै अलिकति स्लो डाउन गर्दै आएको हो क्या बस। आफ्नो घरमा जहिले पनि सिम्पल भएर बस्नुपर्छ, साधारण भएर बस्नुपर्छ भनेर बसले नै देखाइदियो क्या। सो आफ्नो जिल्ला आइसक्यो बिस्तारै कुदाइरहेको छ। सो अरूको जिल्लामा चाहिँ फिल्ली थियो। सो त्यही हो। अब अब त्यहाँ ट्याक्क सफा खोला छ, त्यतातिर यसो देखाउँला। त्यहाँबाट तुमलिङटार, त्यहाँबाट त खातबारी माथि पुगिगयो होइन। त्यस्तै हो। आइयो आइयो छिटै आइयो, एकदम सुकुन भइरहेछ, एकदम आनन्द भइरहेछ क्या। यहाँको हावापानीले आनन्द बनाइरहेछ क्या। काठमाडौँको त्यो धुवा धुलोले खतम बनाएको। जम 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 जम। खोला सानो सानै रहेछ। अरुण खोला चाहिँ लास्ट ठुलो भएको थियो, देखाउन पाइएन होइन। सफा खोला चाहिँ ठिकै रहेछ। सो अलराइट गाइज, हामी टक्क पारामा अहिले खातबारी आइसकेको छौँ। सो फाइनली बस पार्कमा छौँ होइन। सो अहिले ठ्याक्कै 6:30 भएछ। अब ट्याक्कसँगले 6:30मा आइपुग्यो भने लगभग 2.5 घन्टा लागेछ त्यहाँबाट। अनि अब त्यही ट्याक्क लिम्बूको घर जान्छु होइन, त्यहाँदेखि यसो चिया खाएर अनि त्यहाँबाट दाइलाई बोलाएर त्यहाँबाट चाहिँ घर जान्छु एकछिनमा। सो अहिले त्यो एकछिनमा देखाउँला। यही हो खातबारीको बस पार्क होइन। यात्रा कस्तो भयो त?
भेटाएछ नि त होइन माथि। दामी भयो।
मैलाको सिटमा बसेर आइयो होइन।
होइन, यो त मतलबै हुँदैन नि यहाँ त। खातबारीमा थाहा हुँदैन मैला हो।
सो तर बबाल वेदर बबाल छ है यताको, भिडियोहरू बबाल बबाल आउँछ अब। सो त्यही हो गाइस, म चाहिँ ट्याक्कसँगले अहिले घर आइसकेको छु फाइनली होइन। अनि त्यहाँबाट भ्लग गर्न पाइनँ अमिरकोबाट, किनकि बाइक मैले चलाएर आएँ होइन, बाइक ट्याक्क त्यहाँ राखेको छ। सो बाइक चलाउँदाखेरि अब के भ्लग गर्नु भनेर अनि आएर यहाँ इन्डिया हानिदिउँ न भनेर होइन। अनि त्यही हो, फाइनली आइयो घर। अब रमाइलो गर्नुपर्ने हुन्छ, भ्लगमा इन्जोय गर्नुपर्ने हुन्छ। सो सबै देखाउँला त्यो त होइन। टक्क आनन्दको घाम लागिरहेछ, आनन्द आइरहेछ क्या। सो ल अब त्यो टक्क यसो फ्रेस हुनुपर्छ, अनि यसो कामसाम गर्नुपर्छ यसो यसो, अनि त्यहाँबाट एडिट गरेर भरतिर हाल्नुपर्ने हुन्छ यो चाहिँ। सो त्यही हो ल, अहिलेको लागि यति। अब अर्को भ्लग बवाल भ्लगमा भेट्नुपर्ने छ। सो अहिलेको लागि चाहिँ टाटा बाई बाई, अर्को भ्लगमा भेटौँ।